सूर्यको बारेमा पहिला थोरै अध्ययन गर्छौँ, त्यसपछि हामी जान्छौँ बिस्तारै ग्रहको बारेमा अध्ययन गर्दै जान्छौँ। अब सौर्यमण्डलको सूर्य बारेमा लेखौँ है। सौर्यमण्डलको सबैभन्दा ठुलो तारा के हो त? सूर्य। सूर्यलाई के भनिन्छ? तारा मानिन्छ है। सबैभन्दा ठुलो तारा सूर्य हो है। अब सौर्यमण्डलको सबभन्दा ठुलो तारा सूर्य हो भने सौर्यमण्डलको 99% भार बोकेको कसले त? सूर्यले। भनेको सौर्यमण्डल यदि हामीले 100 केजी मान्यौँ भने 99 केजी के छ? सूर्य छ। बाँकी के छन्? 1 केजी भनेको अन्य ग्रह उपग्रहहरू छन् है। यो तपाईँले बुझ्नु होला। हामी अहिले सूर्यको बारेमा अध्ययन गरिरहेका छौँ। त्यसपछि अब एउटा कुरा हामीले के छुट्यायौँ भन्दा चाहिँ एउटा तपाईँले सुन्नुभयो होला, यो कस्मोलोजी भन्ने सुन्नुभएको छ, सुन्नुभएको होला। यो चाहिँ के छ भन्दा ब्रह्माण्डसँग, यो ब्रह्माण्ड छ नि, यो ब्रह्माण्डसँग रहेका छ विषयवस्तु अध्ययन गर्ने शास्त्र भनेको ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ त? कस्मोलोजी भनिन्छ भने अब यहाँ हामी सूर्यको बारेमा अध्ययन गर्दैछौँ है त। अब यो के छ? यो पृथ्वीभन्दा 109 गुणा के छ? ठुलो छ। सूर्यको बारेमा अध्ययन गर्दा के बुझ्नु पर्यो भने यो के छ भन्दा पृथ्वी के छ, सरी सूर्य के छ? पृथ्वीभन्दा 109 गुणा के छ? ठुलो छ। एउटा यो बुझ्न पर्यो। अब तपाईँको चाहिँ यो सूर्य छ, सूर्यले पनि के गर्छ त? केही कुराको परिक्रमा गर्छ। सूर्य पनि आफू पनि के छ? घुम्छ। जस्तो हामीले ग्यालेक्टिक सेन्टर भनेर पढ्छौँ, त्यसमा के छ भन्दा सूर्यले कमेन्ट हेरेँ, ए हुन्छ हुन्छ, म त्यो गराउँछु है। म तपाईँलाई सकिसकेपछि लास्टमा के क्वेसनहरू गराउँछु है त। ल, अब सूर्यले है, सूर्यले आफ्नो अक्षमा, तपाईँ कमेन्ट हेरिरहेको छु है, सूर्यले आफ्नो अक्षमा, अब तपाईँले फेरि बुझ्नुपर्छ अक्ष भने के हो भन्नु होला है। यसलाई पहिला थोरै बुझौँ, मैले माथिको मेटेँ। यो सौर्यमण्डलमा जो परिक्रमा छ नि, यो परिक्रमा भनेको जो घुम्ने चरण छ, यो दुई प्रकारको छ। एउटा अक्ष भन्ने हुन्छ, अर्को कक्ष भन्ने हुन्छ है। सम्बन्धित ग्रह उपग्रह जो छन्, ग्रहहरू ताराहरू आफ्नै के छ, आफै घुम्यो भने के छ? त्यो अक्ष भयो। बुझ्नु होला है। अक्ष भनेको ग्रह उपग्रह ताराहरू जसले परिक्रमा गर्छन्, त्यो आफै घुम्नु भनेको के हो त? अक्ष। जस्तो पृथ्वी पनि घुम्छ नि त, सूर्यको परिक्रमा पनि गर्छ, एउटा घुमाइ तपाईँको आफै घुम्ने भयो, त्यो अक्षमा बसेर घुम्छ भने समग्र सूर्यको परिक्रमा गर्छ, त्यो केमा हो त? कक्ष भनेको यसमा अरू भन्ने बुझ्नु होला। ल, अक्ष भनेको ग्रह तारा उपग्रहहरू के छ आफै घुम्नु भन्ने, त्यो घुम्ने बाटो भनेको काल्पनिक बाटो हो, त्यसलाई अक्ष भनिन्छ। कक्ष भनेको आफू पनि घुम्ने भयो, साथमा ग्रहलाई घुमाउने, उसले परिक्रमा गर्छ कि उसले सूर्यलाई परिक्रमा गर्छ कि उसले केसलाई परिक्रमा गर्छ, त्यो बाटोलाई के भनिन्छ फेरि? कक्ष भनिन्छ है। ल, सूर्यले आफ्नो अक्षमा, अब यहाँ सूर्यले आफ्नो अक्षमा भन्नुको अर्थ सूर्य पनि आफू पनि के गर्छ? घुम्छ है। घुम्न लाग्ने समय, घुम्न लाग्ने समय र देखिन्छ नि मैले होइन, सायद देखिन्छ। ल, अब कति समय लाग्छ त भन्दा चाहिँ 25 दिन लाग्छ।
5 घन्टा। भनेको सूर्य आफै पनि के गर्छ? घुम्छ। त्यो घुम्न लाग्ने समय भनेको 5 दिन चाहिँ 25 दिन 5 घन्टा के गर्छ? लाग्छ। यो अक्षमा। अब कक्षमा पनि घुम्छ नि त, यसले पनि कसैले परिक्रमा गर्छ होला, त्यसलाई ग्यालेक्टिक सेन्टर भन्छ। त्यो चाहिँ 25 वर्ष लाग्छ है त। अब हामी फेरि यसकै बारेमा अध्ययन गर्दैछौँ भने सूर्यको बारेमा मैले मेटेँ थोरै है, यसलाई सार्दै गर्नु होला, नबुझेको च्याटिङ गर्नु होला। सरी। ल, अब चाहिँ के छ भन्दा आकर्षण शक्ति पृथ्वीको भन्दा है 28 गुणा भनेको सूर्यको आकर्षण क्षमता भनेको अरूलाई क्याप्चर गर्न सक्ने, तान्न सक्ने क्षमता पृथ्वीको भन्दा 28 गुणा आकर्षण शक्ति भएको। हामीले सूर्यको बारेमा अध्ययन गरिरहेका छौँ, त्यही भएर चाहिँ पृथ्वीको बारेमा हामीले पछि पढ्छौँ। पृथ्वीको लागि के छ, हामीले पृथ्वीलाई कम्पेयर गरेर अध्ययन गरिरहेका छौँ। पृथ्वीको जति आकर्षण गर्ने क्षमता छ त्योभन्दा सूर्यको 28 गुणा के हुन्छ? बढी हुन्छ है। यसपछि अब यसमा पाइने मुख्य ग्यास, सूर्यमा पाइने मुख्य ग्यास के के हुन् त? एउटा हाइड्रोजन हो, सरी हाइड्रोजन, अर्को के हो? हिलियम है। सबैभन्दा बढी सूर्यमा सबैभन्दा बढी पाइने ग्यास भनेको हाइड्रोजन र हिलियम हो है। यो क्वेसन पनि महत्त्वपूर्ण छ। अब फेरि अब तल लेखौँ, सूर्यको बारेमा अध्ययन गरेर। यो तपाईँ प्रत्येक लाइन इम्पोर्टेन्ट छ है। यो चाहिँ विगतका आयोगमा सोधिएका प्रश्नहरूलाई आधार मानेर लेखिएको छ। अर्को कुरा इम्पोर्टेन्ट कुरा के छ भन्दा सूर्यलाई अध्ययन गर्न पठाइएको यान नाम के हो त? स्काई ल्याब हो। ल, यो पनि महत्त्वपूर्ण छ। सूर्यलाई अध्ययन गर्न सूर्य सुरुमा है, अब अहिले त धेरै कुरा थाहा भइसकेका छ, धेरै वैज्ञानिकहरूले खोज गरिसकेका छन्। सरी, ल, सुरुमा चाहिँ सूर्यको बारेमा अध्ययन गर्न पठाइएको यानको नाम के हो त? स्काई ल्याब हो। अब मैले माथिको मेटेँ। जस्तो एउटा है अक्षमा सूर्य आफ्नो अक्षमा परिक्रमा गर्न 25 दिन 5 घन्टा लगाउँछ भने कक्ष भनेको ग्यालेक्सी सेन्टर भन्छ। के छ, सूर्यले पनि त्यसैको परिक्रमा गर्छ, आफै घुम्ने लगाउने समय भनेको 25 दिन 5 घन्टा हो है। अब तपाईँको चाहिँ कक्ष भनेको के छ भने बाँकी आफू घुम्ने कुरा माथि आइसक्यो। यो कक्ष भनेको चाहिँ अरूलाई परिक्रमा गर्ने काल्पनिक बाटो हो। यो चाहिँ कति समय लगाउँछ भन्दा 25 करोड वर्ष लगाउँछ। त्यसलाई के भनिन्छ त? ग्यालेक्टिक सेन्टर। यो चाहिँ के छ, सूर्यले परिक्रमा गर्न लगाउने समय भनेको 25 करोड वर्ष हो है। यो कक्ष भनेको के हो भने सूर्यले परिक्रमा गर्दा प्रयोग गर्ने के छ, काल्पनिक बाटोलाई कक्ष भनिन्छ। अक्ष भनेको सूर्य आफै पनि के छ, घुम्दै परिक्रमा गर्ने भएको हुनाले आफू घुम्ने जो बाटो छ त्यसलाई के भनिन्छ त? अक्ष भनिन्छ है। अब सूर्य र पृथ्वीको दूरी, सूर्य र पृथ्वी बीचको दूरी, तपाईँले यो एयु सुन्नुभयो होला है, सुन्नुभएको छ। एयु भनेको के हो भने यो दूरी मापन गर्ने, दूरी मापनको इकाइ हो है। यो एयु भनेको मापन गर्ने एकाइ हो, दूरी मापन गर्ने एकाइ हो भने सूर्य र पृथ्वी बिचको जो दूरी छ त्यसलाई के भनिन्छ त? 1 AU भनिन्छ। सूर्य र पृथ्वीको दूरी जति टाढा छ नि त्यो मापन जो गरिएको छ त्यो कति छ भन्दा चाहिँ बारेमा अध्ययन गरिरहेका छौँ। अर्को भनेको के छ? सूर्यलाई हेर्न प्रयोग गर्ने यन्त्र। यहाँ लेखेँ मैले सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र। यो सबै लेखाइको विषयवस्तु सूर्यको बारेमा सम्बन्धित छन् है। सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्रलाई के भनिन्छ भन्दा चाहिँ हेलिस्कोप भनिन्छ। हेलिस्कोप भनिन्छ। यो पनि बारम्बार प्रश्न परीक्षामा आइसकेको छ। अब यो हेलिस्कोप जानिसकेपछि यो यन्त्र हो है, तपाईँको चाहिँ इकाइ भने फरक पर्छ फेरि। अब हामीले अर्को लेख्छौँ सूर्यको विकिरण नाप्न प्रयोग गर्ने यन्त्र। सूर्यलाई हेर्न प्रयोग गर्ने यन्त्र हेलिस्कोप हो भने सूर्यको विकिरण नाप्न प्रयोग गरिएको यन्त्र भनेको के हो त? पार हेलियोमिटर। ल, यो अब यसमा के छ? सूर्यको विकिरण नाप्न प्रयोग गरिने यन्त्र भनेको पार हेलियोमिटर हो। यसलाई र यसलाई सँगै राखेर अध्ययन गर्दा चाँडो बुझिन्छ। सूर्यलाई हेर्नलाई प्रयोग गर्ने यन्त्र भनेको हेलिस्कोप हो भने सूर्यको विकिरण नाप्न प्रयोग गरिने जो यन्त्र छ त्यसलाई के भनिन्छ? पार हेलियोमिटर भनिन्छ। अब सूर्यको प्रकाश है, यसमा मैले मेटेँ। सूर्यको जो लाइट छ, प्रकाश पृथ्वीमा आइपुग्न लाग्ने समय, यो क्वेसन पनि एकदम महत्त्वपूर्ण छ। एउटा तपाईँले फिक्स टाइम अध्ययन गर्नुपर्छ भने एउटा तपाईँ त्यही टाइमलाई के छ मल्टिप्लाई गरेर पनि अध्ययन गर्नुपर्छ। जस्तो 8 मिनट 20 सेकेन्ड छ। अब 8 मिनट 20 सेकेन्ड तपाईँले अध्ययन गर्नुभएको छ भने कहिले कहिले के गर्छ भन्दा यो 8 इन्टु 60, 8 चौको 48, 480 प्लस 20 गर्नुभयो भने 500 सेकेन्ड पनि के छ दिन्छ है। ख्याल गर्नु होला, सूर्यको प्रकाश सूर्यमा उत्पन्न हुने लाइट छ त्यो लाइट चाहिँ पृथ्वीमा आइपुग्न कति समय लाग्छ भनेर क्वेसन पहिला पनि भनिसकेको छ। कति लाग्छ भन्दा फिक्स टाइम भनेको 8 मिनट 20 सेकेन्ड हो। कहिले तपाईँले चाहिँ के छ भन्दा यसलाई सेकेन्डमा पनि परिवर्तन गरेर दिएको हुन्छ। 500 सेकेन्ड भन्यो भने त्यो के भयो त? यही 8 मिनट 20 सेकेन्डै भनेको भयो। अब थोरै तल जाउँ, यसका विषयवस्तुहरू धेरै छन् जान्न पर्ने सूर्यको बारेमा। यसपछि हामी बल्ल के गर्छौँ? ग्रहको बारेमा अध्ययन गर्छौँ, त्यसपछि उपग्रह अध्ययन गर्छौँ। अब यो सूर्य सरी यो सूर्य हो भने यसमा दुईवटा बिन्दु हुन्छ है। सूर्य यो हो भने यसमा एउटा केन्द्र बिन्दु हुन्छ, एउटा सतहको बिन्दु हुन्छ। बुझ्नु होला है, तपाईँले उम्रा र पेनुम्रा भन्ने सुन्नुभयो होला, धब्बा हुन्छ। यो तपाईँको एउटा केन्द्रमा हुन्छ, बिचमा हुन्छ धब्बा, एउटा तपाईँको सतहमा हुन्छ भने यसलाई दुईवटा नामाकरण गरिएको छ। यो भनेको तपाईँको यो के हो त? सतह भनेको छेउछेउमा के, सूर्यको छेउछेउमा रहेको जो धब्बा छ त्यसलाई के भनिन्छ त? उम्रा भनिन्छ। पहिला बुझ्नु होला है, बल्ल सार्नु होला। सूर्यको के त? सतहमा देखिने धब्बा के भनिन्छ? उम्रा भनिन्छ। केलाई? सतहमा है, सतह भनेको बाहिरी सर्फेसमा देखिने जो कालो धब्बा छ त्यसलाई उम्रा भनिन्छ भने अर्को पेनुम्ब्रा भन्ने हुन्छ। पेनुम्ब्रा भनेको अब सतहमा तपाईँले उम्रा भनेर याद भयो भने यो केन्द्रलाई के भन्ने त हामीले अब पेनुम्ब्रा भन्ने। ल यहाँ म लेख्छु यहाँ सूर्यको सतह होइन, के हुन्छ? केन्द्रमा, केन्द्रमा देखिने धब्बालाई के भनिन्छ त? पेनुम्ब्रा भनिन्छ। ल यो पनि के छ? एकदमै महत्त्वपूर्ण छ। दूरी भन्नाले सूर्य र पृथ्वीको भन्नुभएको केमा 14 र के छ? 88, 14 करोड 88 लाख छ है त। त्यसको भन्दा चाहिँ सूर्य र पृथ्वीको दूरी भनेको 14 करोड 88 लाख हुन्छ। यसलाई के नामाकरण गरिएको छ भने 1 AU भनेर नामाकरण गरिएको छ, त्यो बुझ्नु होला है त। ल यो बुझ्नुभयो। यो सूर्य गोलो छ भने सूर्यको बीचमा रहेको केन्द्रमा रहेको कालो धब्बालाई पेनुम्ब्रा भनिन्छ भने सतहमा रहेको धब्बालाई के भनिन्छ? उम्रा भनिन्छ है त। यो पनि के भयो त? भयो। अब सूर्यमा अब तपाईँले अब के कुरा बुझ्नुपर्छ भने हामी सूर्यको अन्तिम अन्तिम टपिकमा आएछौँ। सूर्यको बारेमा के के बुझ्नुपर्छ त्यो हामीले लेखिसकेका छौँ। एउटा तपाईँको चाहिँ बारम्बार सोधिएको प्रश्न भनेको सम्पात भन्ने जान्नु भएको छ तपाईँले? बुझ्नु भएको छ, सुन्नुभयो होला। सम्पात भन्ने तपाईँले त सुन्नु भएको छ कि भएको छैन? सुन्नुभयो होला हो। यो नक्स सम्पात भनेको तपाईँले सुन्नुभयो होला। यो पनि सूर्यसँग सम्बन्धित विषयवस्तु हो। यो के हो भन्दा दिन र रात बराबर भएको अवस्था। यो दिन रात पृथ्वीले आफ्नो के छ अक्षमा घुम्दाखेरि दिन र रात हुन्छ भने यसमा बढी के छ सूर्यको नै बढी महत्त्व हुने भएको हुनाले मैले विषयवस्तु यहाँ लेखाइदिएको। अहिले तपाईँले पृथ्वीको बारेमा अध्ययन गर्दा पनि पढ्न मिल्छ। र त्यसो भन्दा दिन रात हुने भनेको पृथ्वीको आफ्नो अक्षको घुमाइले गर्दा दिन रात हुन्छ र दिन रात हुनमा सूर्यको महत्त्वपूर्ण भूमिका भएको हुनाले मैले तपाईँलाई सूर्यभित्र लेखाइदिएको छु। अब भन्नुहोस्, सम्पात हुनको लागि अर्थात् दिन र रात बराबर हुनको लागि कुन कुन दिन आवश्यक पर्छ र कुन कुन दिनमा के छ त दिन र रात बराबर हुन्छ। ल मासे मासे भनेर पढ्नुपर्छ हो। एउटा यहाँ मार्च छ, अर्को हाम्रो सेप्टेम्बर छ है। मासे भनेको मार्च र सेप्टेम्बर छ। यसमा पनि तपाईँको अब मिति चाहिँ याद हुनुपर्छ, मार्च 21, सेप्टेम्बर 23, यो दुई दिनमा के हुन्छ त दिन र रात बराबर हुन्छ, जसले के भनिन्छ इक्विनक्स वा सम्पात भनिन्छ। अब यसैमा अर्को अलि गाह्रो यसैमा झुक्काउने खालको मिति कुन छ भन्दा चाहिँ सबैभन्दा लामो दिन। यो तपाईँले चाहिँ सूर्यमा पनि सरी पृथ्वीमा पनि अध्ययन गर्नुपर्छ है। सबैभन्दा लामो दिन कहिले हुन्छ मलाई तपाईँले च्याटिङमा लेख्नु होला। सबैभन्दा छोटो दिन कहिले हुन्छ यो तपाईँले चाहिँ मलाई च्याटिङमा लेख्नुहोस् त। टाइम पनि भइसकेको छ। यो क्लियर देखिएन भन्नुभयो है, मोबाइलमा नोटिफिकेसन देखाएर होला।